साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि नयाँ अपडेटका साथ म उपस्थित भएको छु। आज विशेष गरी यो वि.पी. हाइवे अर्थात् सुनकोशी किनारमा सुनकोशी वडा नम्बर 1 2 स्थित यो कमेरो खैरेनी घाट भन्छन् यसलाई। खैरेनी घाटबाट सिन्धुली, यो सिन्धुली हो भने पारिपट्टि रामेछाप जोड्ने झोलङ्गे पुल सम्बन्धी केही जानकारी लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर गरेर पनि गर्न नभुल्नुहोला। यो विशेष गरी सिन्धुली तर्फबाट, सिन्धुलीबाट रामेछाप कोथेपे अर्थात् यो माझी गाउँमा जाने झोलङ्गे पुल हो। यो विशेष गरी यो चाहिँ कोशी हो भने यो कोशी तर्नका निमित्त पारिपट्टि माझीहरूलाई यतापट्टि किसान खेती गर्नका निमित्त केही टेवा पुग्ने गरी यो झोलङ्गे पुल निर्माण हुँदै रहेछ। हेर्नुहोस्, अबको 2-3 महिनाभित्रमा, लगभग 1-2 महिनाभित्रमा यो फिनिसिङ हुने वालामा रहेछ, किनभनेदेखि यति काम भइसकेको अवस्था रहेछ। साथीहरू, भिडियो कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिनुहोला, साथै लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। हेर्नुहोस्, यो वि.पी. हाइवेबाट, यो वि.पी. हाइवे हो भने पारिपट्टि पारी त्यो भित्तामा देखिरहेको यो रोड हो मध्यपहाडी लोकमार्ग। उक्त क्षेत्रमा जानका निमित्त यो झोलङ्गे पुलले धेरै टेवा पुग्नेछन्। साथै यो क्षेत्रमा पारितिरको माझीहरूको धेरै यतापट्टि सिन्धुलीतर्फतिर तपाईँको खेती योग्य जमिनहरू रहेको छ। उताको माझीहरू यहाँनिर, उताको बस्तीको मानिसहरू यतापट्टि, यतातिर सिन्धुलीतर्फ अर्थात् यहीँनिर यो रामेछापको मान्छेले सिन्धुलीतिर धेरै खेती गरेको छ भने यो खेती गर्नका निमित्त यो पुलले धेरै टेवा पुग्नेछ। हेर्नुहोस्, यो वि.पी. हाइवे हो भने यो वि.पी. हाइवेबाट तपाईँको मध्यपहाडी लोकमार्ग यो देखिरहेको पाहा रोड हो, मध्यपहाडी लोकमार्ग। उक्त क्षेत्रमा चाहिँ यो पुलले यहाँबाट तपाईँको जाँदाखेरि ठ्याक्कै यो कोशी तरेर जाँदाखेरि तपाईँको यो पुलले गर्दा धेरै सर्टकट रहनेछ। यो पुल नहुँदा, अहिले यो पुल नहुँदाखेरि चाहिँ तपाईँको यो माथि लगभग लगभग कुशेश्वर मन्दिरबाट तरेर पारिपट्टि जाने स्थिति देखिन्छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यो सुनकोशी गाउँपालिका वडा नम्बर 2 स्थित कमेरो फाँट अर्थात् यो मझुवा बगर भनिन्छ। उक्त मझुवा बगरबाट तपाईँको पारी रामेछाप कोथेबे मध्यपहाडी जानका निमित्त धेरै टेवा पुग्नेछ यो झोलङ्गे पुलले। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यसरी धम्माधम काम भइरहेको छ, यहाँनिर काम गर्ने मान्छे उतातिर रहेको छ, त्यो चाहिँ अलिकति देखिँदैन साथीहरू, त्यसको लागि क्षमा प्रार्थी गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।